फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा काभ्रे पलाञ्चोक जिल्लामा मतदाता नाम दर्ता गराउनेको संख्या तीव्र रूपमा बढिरहेको छ। जिल्ला स्थित निर्वाचन कार्यालयहरूमा दैनिक नयाँ मतदाता बन्नेहरूको लाइन लाग्ने गरेको छ। काभ्रेमा असोज 10 गतेदेखि आजसम्म 2829 जनाले नयाँ नाम दर्ता गराएका छन्। यो सँगै जिल्लामा मतदाताको संख्या 3,13,350 जना पुगेको छ।
2082 असोज 10 गतेदेखि नयाँ नाम दर्ता गराउने, इनरोलमेन्ट गराउने अभियानमा निर्वाचन आयोगको परिपत्र अनुसार हरेक दिन बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म यो सेवामा चाहिँ जुटिरहेको छौँ, सार्वजनिक बिदाको दिन बाहेक। र यो क्रममा अहिलेसम्म काभ्रे जिल्लामा चाहिँ नयाँ नामावली दर्ताको लागि अहिलेसम्म, अहिले यो बोल्दै गर्दाको बखतसम्म 2829 जनाले चाहिँ नयाँ नामावली दर्ताको लागि आवेदन पेश गर्नुभएको जानकारी गराउन चाहन्छु।
निर्वाचन आयोगले नयाँ मतदाता नाम दर्ता गर्ने म्याद कार्तिक 30 गतेसम्मको लागि तोकेको छ। नयाँ पुस्ताका युवाहरूको उत्साहका कारण मतदाता दर्ता प्रक्रियामा उल्लेख्य वृद्धि भएको जनाइएको छ। अघिल्लो निर्वाचनको समयमा प्रतिनिधि सभाका दुईवटा निर्वाचन क्षेत्र नगरपालिका 6, गाउँपालिका 7, वडा संख्या 135मा 190वटा मतदान स्थल र 389वटा मतदान केन्द्र रहेका थिए। काभ्रे पलाञ्चोक जिल्लामा 3,75,221 जनसङ्ख्या रहेको छ।